Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
विज्ञहरूका अनुसार नेपालमा डिजिटल बैंकिङ साक्षरता सहरी क्षेत्रमा तुलनात्मक रूपमा राम्रो भए पनि ग्रामीण भेगमा भने यो निकै कमजोर छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार हाल करिब 83 लाख भन्दा बढीले मोबाइल बैंकिङ प्रयोग गर्छन् भने 1 करोड 10 लाख डेबिट कार्ड जारी भएका छन्। तर कुल खाता संख्याको तुलनामा डिजिटल बैंकिङ प्रयोगकर्ताको अनुपात हेर्दा मोबाइल बैंकिङ 32%, एटिएम प्रयोगकर्ता 20% र इन्टरनेट बैंकिङ प्रयोगकर्ता जम्मा 4% मात्र छन्। यो तथ्याङ्कले करिब 30 देखि 35% नेपाली डिजिटल बैंकिङमा अभ्यस्त रहेको अनुमान गर्न सकिन्छ। यद्यपि यो संख्या सहरी क्षेत्रमा केन्द्रित छ। ग्रामीण भेगमा इन्टरनेटको पहुँच, डिजिटल उपकरणको उपलब्धता र आधारभूत प्राविधिक ज्ञानको कमीले डिजिटल बैंकिङको प्रयोग न्यून छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.2% छ, तर डिजिटल साक्षरता भने त्योभन्दा निकै कम छ, त्यो पनि विशेष गरी गाउँमा। ग्रामीण भेगमा डिजिटल बैंकिङको स्थिति चुनौतीपूर्ण छ। ग्रामीण भेगमा इन्टरनेटको गुणस्तर कमजोर छ भने स्मार्टफोन र कम्प्युटर जस्ता उपकरण किन्ने आर्थिक क्षमता पनि सीमित छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 15.1% जनता गरिबीको रेखामुनि छन्, जसका लागि डिजिटल उपकरण र इन्टरनेटको नियमित प्रयोगलाई महँगो छ। परम्परागत नगद कारोबारमा अभ्यस्त ग्रामीण बासिन्दालाई डिजिटल प्रणालीमा अभ्यस्त गराउन जागरुकता र तालिमको अभाव छ। उदाहरणका लागि मध्य प्रदेश जस्ता भौगोलिक रूपमा सहज क्षेत्रमा समेत मिटर ब्याजी जस्ता कारोबारको अगाडि बैंकिङ प्रणाली ओझलमा पर्दै आएको छ। 100% डिजिटल बैंकिङका चुनौती। इन्टरनेट र विद्युतीय पूर्वाधार ग्रामीण क्षेत्रमा अझै अपर्याप्त। डिजिटल साक्षरता अभिवृद्धिका लागि प्रभावकारी कार्यक्रमको कमी। साइबर सुरक्षाको जोखिम बढ्दो छ। लैङ्गिक र आर्थिक असमानताले महिलालाई डिजिटल बैंकिङमा सहभागी हुन कठिन। तसर्थ परम्परागत बैंकिङ शैलीबाट डिजिटल प्रणालीमा रूपान्तरण गर्न जनचेतना र प्राविधिक सहयोग अनिवार्य छ। यी चुनौती समाधान गर्न सरकार, बैंक र प्राविधिक कम्पनीहरूले संयुक्त रूपमा डिजिटल साक्षरता कार्यक्रम, पूर्वाधार विकास र सुरक्षित प्रणालीमा लगानी गर्नुपर्ने देखिन्छ।